मसित कुरा गर्दै हुनुहुन्छ राजनीतिक विश्लेषक हेमन्त सेडाईज्यू। हेमन्तजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
के छ, सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ।
18 गतेदेखि संसद चल्ने भनिएको छ, अनि रवि लामिछानेज्यूले सङ्घीय संसदमा प्रवेश पाउनुहुन्छ कि पाउनु हुँदैन त?
रवि लामिछानेज्यूले सङ्घीय संसदमा प्रवेश पाउनु भएन भने म त्यहाँ भिडन्त हुने देख्छु।
काङ्ग्रेसका महामन्त्री गगन थापा अब भावी प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
गगन थापा तपाईँलाई म लेखेर दिन्छु, यो देशको प्रधानमन्त्री एक हुँदैनन्, दुई हुँदैनन्, तिन हुँदैनन्, हुँदैनन्। यो जुनीमा चाहिँ, यही जुनीमा।
गगन थापा प्रधानमन्त्री हुँदै हुँदैनन्?
यो त रेकर्ड राख्नु न अब। मैले दुई हुँदैनन्, तिन हुँदैनन् भनेको छु।
त रेकर्डै गरिरहेको।
यो अर्काइभमा राख्नुहोस्। गगन थापा।
रवि लामिछाने हुन्छ नि त?
ग्यारेन्टीका साथ। कति कति पर्सेन्ट भन्नु पर्यो तपाईँलाई? अब 100 भन्दा बढी पर्सेन्ट त हुँदैन, होइन? ग्यारेन्टीका साथ रवि लामिछाने यो देशको प्रधानमन्त्री हुन्छन्। र उनले एउटा गल्ती के गरे भन्दा, मैले त्यति बेला उहाँलाई भेट्दा पनि भनेको थिएँ, दाइ तपाईँले गल्ती गर्नुभयो। के कुरा भन्दाखेरि शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पत्र लिएर आरजु राणालाई साइडमा राखेर 18 महिनालाई तपाईँ प्रधानमन्त्री गर्नुहोस्, 17 महिना 29 दिन पनि होइन, 18 महिना, एक दिन पनि दायाँ बायाँ गर्दिनँ भन्दाखेरि भ्याप्पै चाहिँ तपाईँको चाहिँ ल भनेर कम्मर कस्न पर्दैन। मैले त्यति बेला उहाँलाई भनेको। अनि त्यति बेला कम्मर कसेर नेपाली काङ्ग्रेस सहित मिलेर चाहिँ सरकार बनाएर जसलाई चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले चाहिँ भ्रष्टाचारी फलानु फलानु भनिरहनु भएको छ, उहाँहरूलाई साइजमा ल्याउनु पर्दैन। अनि फेरि त्यसलाई चाहिँ लात हानेर यतातिर आएर फेरि अर्कोलाई चाहिँ साइजमा ल्याउनु पर्दैन। त्यही कारण त्यो चाहिँ तपाईँले गल्ती गर्नु।
धन्यवाद तपाईँलाई समय र जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रो राजनीतिक विश्लेषक श्री हेमन्त सेडाईज्यू। उहाँले आफ्नो मनमा लागेका कुराहरू राखिदिनु भयो र तपाईँहरूलाई पनि उहाँको यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यदि चित्त बुझ्छ भने टक्क एक लाइक पनि दिन नभुल्नुहोला। हस् त, धन्यवाद।